नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले जिल्ला भक्तपुर सुर्यबिनायक नगरपालिका वडा नम्बर 6 मा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल गणेश मन्दिर, सुर्यबिनायक गणेश मन्दिरलाई मैले भिडियो मार्फत यहाँहरूलाई देखाउन लागिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर सुर्यबिनायक गणेश मन्दिरको बारेमा सम्पूर्ण जानकारी यस भिडियो मार्फत लिनुहोला। अहिले गणेश भगवानको मन्दिरतर्फ हामी अगाडि बढ्न लागेको छौँ र यस गणेश भगवानको मन्दिरतर्फ अगाडि बढ्ने क्रममा यो अत्यन्तै सुन्दर ढोकाबाट हामी प्रवेश गर्नुपर्ने हुन्छ। र यस सुर्यबिनायक गणेश मन्दिरको दर्शन गर्न जाँदाखेरि हामीलाई चाहिने सामग्रीहरू पनि यहाँ किन्न पाउँछौँ। यो गेटबाट प्रवेश गरिसकेपछि हामीले यो ढुङ्गाबाट निर्मित गरिएका यी खुर्किला बाटोलाई तय गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र जब हामी गणेश भगवानको मन्दिरतर्फ अगाडि बढ्दै गर्दाखेरि बाटोको दायाँ बायाँ यी सुन्दर पोखरीहरू निर्माण गरिएको छ र त्यसमा भगवानहरूको पनि मूर्ति बनाइएको छ। म अहिले मन्दिरतर्फ अगाडि बढिरहेको छु। यो खुर्किलाको बाटो भएर म सुर्यबिनायक गणेश भगवानको मन्दिरमा अब म पुग्नै आँटेको छु र यो सुर्यबिनायक गणेश भगवानको मन्दिरमा पुग्नै आँट्दाको यो गेट यहाँ रहेको छ। यो गेटबाट हामी अगाडि बढ्दैछौँ। गेटबाट हामी प्रवेश गर्नुभन्दा केही अगाडि यहाँ शिव लिङ्गहरू पनि यहाँ हामी देख्न पाउँछौँ। त्यसै गरी यहाँ पुराना पौवापाटीहरू पनि रहेका छन्। र हामी यो तलबाट यो भर्याङको बाटो हुँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र म अब अगाडि प्रवेश
लिएर राख्नु अस्मितालाई पठाइदिउँ।
गरिसकेँ र यहाँ दायाँ बायाँ यी सिंहका मूर्तिहरू रहेको छ।
तपाईँको पैसा नि निकै समयसम्म हालेको छैन अब र उसलाई अस्मिता
पुराना भगवानका मूर्तिहरू यसरी रहेका छन्।
ठिकै छ।
अब अगाडि म बढिसकेँ गणेश भगवानको मन्दिरपट्टि।
ल ल।
यहाँहरूलाई यस सुर्यबिनायक गणेश मन्दिरमा प्रवेश गरिसकेपछि मैले यहाँ अवस्थित सुर्यबिनायक गणेश भगवानको मन्दिरलाई भिडियो मार्फत यसरी जानकारी तथा यहाँहरू समक्ष भिडियो मार्फत पुर्याइरहेको छु। हो, यो जुन सेतो मन्दिर देखिएको छ, यहाँ नै विराजमान हुनुहुन्छ सुर्यबिनायेक गणेश भगवान। यहाँ भगवानको मन्दिर अगाडि तुलसीको मुठ पनि रहेको छ। यसै गरी यहाँ ठाउँ ठाउँमा यज्ञ गर्ने ठाउँ पनि यहाँ रहेको छ। मैले यहाँहरूलाई आज जिल्ला भक्तपुर सुर्यबिनायेक सामुदायिक वनमा अवस्थित यो सुर्यबिनायेक गणेश भगवानको मन्दिरलाई मैले यहाँहरूलाई भिडियो मार्फत यसरी देखाइरहेको छु।
यहाँ एउटा फोटो खिचिदिनु न हामी।
र यो भक्तपुर जिल्ला सुर्यबिनायेक नगरपालिका वडा नम्बर 6 र 8 मा अवस्थित यो सुर्यबिनायेक मन्दिरलाई मैले यहाँहरूलाई यसरी देखाउने प्रयास गरिरहेको छु। र यहाँ के के छ, मन्दिरको आसपासमा कुन कुन कुराहरू छन्, ती कुराहरू म सकेसम्म सम्भव भएसम्म सबै जानकारी गराउने कोसिस म गर्नेछु।
तिम्रो ज्योति पनि आएन? आऊ अङ्कललाई देऊ, आऊ अङ्कलले खिचिदिनु।
यो सुन्दर हरियाली
छोरीहरू पनि चाहिएन।
वन अनि यी विशाल हरियाली वृक्षको फेदमा सुर्यबिनायेक गणेश भगवानले बास गर्नुभएको छ।
एउटा सेल्फी खिच्नु न मेरोबाट पनि।
र मन्दिरको छेउमा यो पुरानो ऐतिहासिक ढुङ्गेधारा पनि यहाँ रहेको छ। र यस ढुङ्गेधाराको भित्तामा यो विभिन्न आकृतिले सजिएका भगवानहरूको मूर्ति पनि रहेको छ। र त्यसै गरी यहाँ शिवलिङ्गहरू पनि यहाँ हामी देख्न पाउँछौँ र देखेको छौँ। यो पनि यहाँहरूलाई मैले देखाइरहेको छु। र यसै मन्दिरको छेउमा विशाल घन्टी पनि यसरी झुन्डाइएको छ। र यस गणेश भगवानको मूर्ति अगाडि ठ्याक्कै सुन्दर भगवानका मूर्तिहरू पनि यहाँ रहेका छन्। र मैले यसै गरी यहाँहरूलाई भक्तपुर जिल्ला सुर्यबिनायेक नगरपालिका वडा नम्बर 6 र 8 मा अवस्थित यो सुर्यबिनायेक गणेश मन्दिरलाई यहाँहरू समक्ष भिडियो मार्फत यसरी देखाइरहेको छु भने यस सुर्यबिनायेक गणेश मन्दिर र गणेश भगवानको बारेमा यसको ऐतिहासिक कुराहरू के के छन् त ती बारेमा पनि यहाँका पुजारी लगायत अन्य व्यक्तित्वहरूसँग बुझ्ने प्रयास गर्नेछु।